बुनु कहाँ थियो हिजो? अस्ति मेलामा भेट्दा सन्चै छु भन्थ्यौ। मङ्गल धुनका गीतहरूमा रोधी भर्दै छमछमी नाचेकी थियौ। तर आज विकरालको घुम्टो ओढी मेरो सामु छौ। हो, तिमी विकरालको घुम्टो ओढी मेरो सामु छौ। के भएछ आज? कस्तो जिउ काप्ने जस्तो फेरि। त्यही हो, खुसी त्यस्तै होला सायद। के भएछ आज मेरी सुवालाई? के भएछ आज मेरी सुवालाई? वन झाँक्री जस्तै देखिन्छन्, साना साना मुनामा शीतको थोपा पलाए झैँ, कोइलीको रातो नयन आफूभित्रै अङ्गार जमाए झैँ उनी अन्यलमा छिन्। हो, मलाई पनि अन्यलमा राखी। मेरो प्रेमको किताब थिइन् मेरी सुवा, उनी नै मेरो अन्त्य थिइन्। मेरो प्रेमको किताब थिइन् मेरी सुवा, उनी नै मेरो अन्त्य थिइन्। म मुग्ध थिएँ उनको यौवन र दन्ते मुस्कानमा, अनि एजहरूको पात झैँ सर्लक्क परेको शरीर र उनको रसिलो मुहारमा। म मुग्ध थिएँ उनको यौवन र दन्ते मुस्कानमा, अनि एजहरूको पात झैँ सर्लक्क परेका शरीर र उनको रसिलो मुहारमा। पन्छीको पर झैँ फरफराउँदै मधुर मोहका सैलुङ्गे शैलीमा उनी बग्दै थिइन् मेलम्ची नदी झैँ आफ्नो सुन्दरता लिएर। पन्छी झैँ फरफराउँदै मधुर मोहका सैलुङ्गे शैलीमा उनी बग्दै थिइन् मेलम्ची नदी झैँ आफ्नो सुन्दरता लिएर। थिए म भित्र फुलका गुच्छा, थिए म भित्र फुलका गुच्छा, हात हथेली मुठीभरि माया पनि। पूर्णिमाको जुन औँसीमा बिलाए झैँ, हो औँसीमा बिलाए झैँ मबाट टाढा टाढा हुँदै थिइन्। थिए म भित्र मोमको दियो, पुग्दैन थियो उनको मनभित्रको मूर्तिमा। थिए म भित्र मोमको दियो, पुग्दैन थियो उनको मनभित्रको मूर्तिमा। घुमिरहन्थिन् घट्टाको जातो झैँ पानीको मोह नबुझी। म देख्दैछु आज उनको अधुरो मुस्कान, म देख्दैछु आज उनको अधुरो मुस्कान, ओठमा हराएका लाली अनि पहाड झैँ भत्किएको आँखाको गाजल। के भयो आज? बिन्ती मेरो सुवालाई, बिन्ती मेरो सुवालाई। धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई। उहाँले अब रचना वाचनको कार्यक्रम सुरु गरिदिनु भएको छ। अब रचना वाचनको लागि म हाम्रो यस लालित्य सिर्जना समाजका सक्रिय सदस्य राजाराम राउतज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँको एकदम जोसिलो कविता जाओस् है सर।
मेरो कविताको शीर्षक छ लाइसन। उसको काका उही, उसको काका उही, उसको ठुलाबा उही, उसको बाको बा उही, उसको बाले चढेथे हजुरबाको बुई, म सानो छँदा उसको भान्सामा हुसुन्थे खुइ खुइ। के भएछ भने उसको बा माथि चढेर आएछ, उसको लाइसनले बुई। नयाँ छौन्जेल सेपभित्र हाल्यो, बुढी ल्याएपछि कन्तुरमा टाल्यो, छोरा छोरी बढ्दै गएपछि बुइगलमा फाल्यो, दसैँ तिहार आयो घुराले पड्केले नालीमा फाल्यो, उसले देखेर नाङ्लाले चाल्यो, त्यति मात्र नभएर उसको बाबुको उसले इज्जतै फाल्यो। लाइसन ल्यायो, लाइसन ल्यायो, बुढीलाई देखायो, छोराछोरीले माग्दा गाला सेकायो, लाइसेन्सको नम्बर उही पड्केलाई लेखायो, कसो हराएन मेरो लाइसेन्स भनी चुकचुकायो, पाचपुच गरी घाममा सुकायो, करक्क भएको कागज खै कता लुकायो, ऊ आफै हुस्सु साह्रै चित्त दुखायो। उसले नम्बर फेला पार्यो, उसले नम्बर फेला पार्यो, नयाँ लाइसेन्स निकाल्यो। निकाल्नु अघि बाउको नाम फाल्यो, हजुर बाबुको सम्म तीन पुस्ते नाम हाल्यो, आफ्नै सन्तानलाई हाकिमको अघिल्तिर चकार्यो, हाकिमको मागलाई भए भरको बन्धक राखी सकार्यो, आखिर पार्यो पार्यो बाउको छाला छोराले घर न घाट गरी बिगार्यो। खगेन्द्र खस्के, खगेन्द्र खस्के, निलु चापागाई मस्के, अर्जुन झस्के, ग्वाङबाउ ठस्के, ककसलाई भन्नुपर्छ ककसको के के, ए they they हेर त्यो रोयो दे, त्यसले अमन चयन गरी खान्छ रे, त्यसले अमन चयन गरी खान्छ रे, त्यसले जनताको रगत जुगाले चुसे झैँ गरी तान्छ रे, पहिला पनि तानेकै हो अब फेरि तान्छ रे, पहिला पनि गोदेकै थियो अब फेरि हान्छ रे। नभए श्रीमान जहाँ जहाँ जानुपर्छ त्यसो जहाँ त्यहाँ जान्छ रे, जसो जसो भन्नुहुन्छ त्यसै त्यसै गरी मान्छ रे। खोसिएको लाइसेन्स फेरि पाइन्छ कि?
धन्यवाद। यसै गरी संस्थाका सल्लाहकार वरिष्ठ साहित्यकार दिव्य गिरी सरलाई मन्तव्यसहित आफ्नो रचना वाचनको लागि।
पहिलो शुभकामना आदान प्रदान हो। र यो क्षेत्रमा एउटा खुसीको कुरा के छ भने अहिले हाम्रो विभिन्न जिल्लाहरूबाट आउनुभएको साथीहरू हुनुहुन्छ, भक्तपुर जिल्लाबाट, काठमाडौँबाट र अन्यबाट पनि। यो ललितपुर जिल्लामा र यो क्षेत्रमा हुन त महालक्ष्मी साहित्य समाज पनि छ र यो लालित्य सिर्जना समाज गठन भएपछि यसले चाहिँ अलिकति यो क्षेत्रको साहित्यिक गतिविधिलाई हामी अलिक बढावा नै दिइरहेछौँ र यो क्षेत्रलाई पनि एउटा साहित्यिक माहौल सिर्जना गरौँ भनेर लालित्य सिर्जना समाज गठन भएको हो। र हामीले गत महिना मात्रै पनि महालक्ष्मी नगरपालिकामा यसको उद्घाटन कार्यक्रम गऱ्यौँ। हामीले धेरै साथीहरूलाई निमन्त्रणा पनि गरेका थियौँ, कतिपय साथीहरू काम विशेषले आउन सक्नु भएन। जे होस् कार्यक्रम राम्रो भयो र यो क्षेत्रमा पनि हाम्रो विभिन्न वरिष्ठ साहित्यकारहरू दाजु कृष्ण प्रधान हुनुहुन्छ, गजलका वरिष्ठ गजलकार ज्ञानवाकर पौडेल हुनुहुन्छ र म यो स्वयं क्षेत्रको, म यही क्षेत्रको, यही इमाडोलको बासिन्दा, मेरो जन्मस्थानै यहाँ तल पर्छ। गएकै बाढीकै सन्दर्भमा लिएर सानो कविता लेखेको छु र कविताको शीर्षक छ बाढी। बाढीले घर भन्दैन, बाढीले मन्दिर भन्दैन, बाढीले बाटो र पुल भन्दैन, बाढीले धनी र गरिब भन्दैन। बाढीले घर भन्दैन, बाढीले मन्दिर भन्दैन, बाढीले बाटो र पुल भन्दैन, बाढीले धनी र गरिब पनि भन्दैन। उसलाई तीव्र बग्नु छ, उसलाई समुद्रमा मिसिन हतार छ, उसलाई तीव्र बग्नु छ, उसलाई समुद्रमा मिसिन हतार छ, उसको बाटोमा जे जे छ ऊ तिनीहरूलाई पनि आफूसँगै बगाएर लैजान्छ। उसलाई हतार छ समुद्रमा पुग्नु छ, उसको बाटोमा जे जे छ ऊ तिनीहरूलाई पनि आफूसँग सँगै बगाएर लैजान्छ। उसलाई थाहा हुन्न आफूसँगै बगेका वस्तुहरू, उसलाई थाहा हुन्न आफूसँगै बगेका वस्तुहरू कहाँ लगेर पाखा लगाउँछ। यो एउटा भयो। र त्यसपछि अर्को एउटा, यो देश दुखेको बेलामा अलिकति के भइदियो भने सरकारले देखेन सुनेन भन्ने कुरा छ र सरकारप्रतिको यो व्यङ्ग्य हो। मैले त्यो एउटा बाँसुरी भन्ने कविता सानो छ, छोटो छ, त्यो पनि। कहिले भूकम्प आउँछ, कहिले बाढी आउँछ, कहिले आँधी आउँछ, कहिले पहिरो जान्छ। कहिले भूकम्प आउँछ, कहिले बाढी आउँछ, कहिले आँधी आउँछ, कहिले पहिरो जान्छ। यी सबैको मार पर्ने गरिब नै हो, यी सबैको मारमा पर्ने गरिब नै हो, यी सबैको प्रहारमा मर्ने गरिबै हो। मेरो देशमा त्यो आँधी र त्यो बाढी कहिले आएन, मेरो देशमा त्यो आँधी र त्यो बाढी कहिले आएन, जसले त्यसलाई बगाएर लान्छ, जो भ्रष्टाचारको बिउ टावरमा चढेर बाँसुरी बजाइरहन्छ।
त्यो बाढी र त्यो आँधी कहिले आएन जसले त्यसलाई बगाएर लान्छ, जो भ्रष्टाचारको भ्यू टावरमा चढेर बाँसुरी बजाइरहेछ, जो व्यभिचारको महलमा बसेर सपना बाँडिरहेछ। धन्यवाद।
समय सान्दर्भिक कविता सुनाएर जानुभयो सरले। अब म यहाँ देखिरहेछु साहित्यकार कवि विभरा किराँतीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब यसै रचना क्रमलाई नै जोड्ने क्रममा संस्थाका सदस्य एकता केसीज्यूलाई आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
होचो मान्छे। जताततै रमाइलो छायो, हेर्दा हेर्दै दसैँ नै आयो। नमस्कार, म एकता केसी। मेरो जन्मस्थान प्युठान र म हालमा लक्ष्मी भेग इमाडोलमा बसिआएकी छु। आज यो दसैँको सन्दर्भमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रमसँगै लालित्य सिर्जना समाज परिवारका सदस्य मेरो तर्फदेखि र सिङ्गो लालित्य सिर्जना समाजको तर्फदेखि बडा दसैँ, दीपावली, छठ पर्व तथा नेपाल सम्बत 1145को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीसँग समय अलि थोरै छ, सबैलाई पुर्याउनु पर्नेछ। त्यसकारण म यो दसैँ र हामी नेपालीसँग जोडिएको एउटा सिर्जना लिएर आएकी छु र म त्यतैतिर लाग्छु। सबैतिर दसैँले खुसी बोकेर दिएको छैन, सबैतिर दसैँले खुसी बोकेर दिएको छैन, परदेशीको मनमा दसैँले पतिएको छैन, परदेशीको मनमा दसैँले पतिएको छैन। खुसी देखिए पनि दुखी छन् नेपालीजन, खुसी देखिए पनि दुखी छन् नेपालीजन, जसो गरे पनि धेरैको दुःख छोटिएको छैन, जसो गरे पनि धेरैको दुःख छोटिएको छैन, परदेशीको मनमा दसैँले पोतिएको छैन। टोल टोलमा खुलिसके भाषै भाषा केन्द्रहरू, टोल टोलमा खुलिसके भाषै भाषा केन्द्रहरू, राष्ट्रिय भाषा नेपाली कतै एक्लिएको त छैन, राष्ट्रिय भाषा नेपाली कतै एक्लिएको त छैन, जसो गरे पनि धेरैको दुःख छटिएको छैन। म सेकेन्ड लास्ट शेरमा छु। राजधानी फाँटमा मेला लागे सरह देखिन्छ, राजधानी फाँटमा मेला लागे सरह देखिन्छ, नेपाल बस्ने वातावरण अझै भेटिएको छैन, राष्ट्रिय भाषा नेपाली कतै एक्लिएको त छैन। महँगीले आकाश छोएर घरातमा छन् गरिब, महँगीले आकाश छोएर घरातमा छन् गरिब, तिनको तकदिरमा किन खुसी लेखिएको छैन, तिनको तकदिरमा किन खुसी लेखिएको छैन। सबैतिर दसैँले खुसी बोकेर दिएको छैन, सबैतिर दसैँले खुसी बोकेर दिएको छैन, परदेशीको मनमा दसैँले पोतिएको छैन, परदेशीको मनमा दसैँले पोतिएको छैन। हार्दिक धन्यवाद।
धन्यवाद। रचना वाचनकै क्रममा अब कवि राज रजकज्यूलाई आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैको नमस्कार। सुन्नु, दसैँको शुभकामना। कविता बोकेर त आएको छैन, अब जे आउँछ त्यही भनिदिन्छु। मेरो कविताको शीर्षक छ कविज्यू। कविज्यू मलाई पनि साथ दिनुहोस्, कविज्यू मलाई पनि साथ दिनुहोस्, मसँग कागज कलमको पोको छ। कविज्यू मलाई पनि साथ दिनुहोस्, मसँग कागज कलमको पोको छ। कविज्यू मलाई पनि साथ दिनुहोस्, मसँग कागज कलम छ। यसरी नै कविता वाचन गरी कवि बन्ने मेरो पनि धोको छ। दुःख सुखको के कुरा, दुःख सुखको के कुरा, के दिन हो के रात हो। दुःख सुखको के कुरा, के दिन हो के रात हो।
आँसुलाई पनि मुस्कान बनाउनु यो त आफ्नै हात हो। बहिनीको सम्झना गरेर है। न पदले, न पदले, न पैसाले, न पदले, न पैसाले, न धामले, न नामले इज्जत मिल्दछ त यहाँ सकारात्मक सोचकै कामले, यानि साहित्य जीवनकै नामले। अब बागमतीकै विषयमा अलिकति भन्छु है म। बागमती, बागमती तिम्रो पानी अमृत म बिर्सु कसरी, बागमती तिम्रो पानी अमृत म बिर्सु कसरी, टुकुचा तिम्रो पानी अमृत म बिर्सु कसरी, बागमती तिम्रो पानी अमृत म बिर्सु कसरी, गङ्गा तिम्रो पानी अमृत म बिर्सु कसरी। यसो गरे पनि पानी, उसो गरे पनि पानी, पानी बिना चल्दैन है हाम्रो जिन्दगानी। हो कि होइन सुनिता नानी? म बिर्सु कसरी। प्रत्येक मेरा दिवसहरू, प्रत्येक मेरा दिवसहरू सूर्य उदय बिहान हुन्छ, तर मलाई यो सङ्कोच छ कि म मरेपछि चिहान हुन्छ। म बिर्सु कसरी। अनि अब ऊ दम है, ऊ हाम्रो यो
लालित्य सिर्जना समाज।
लालित्य सिर्जना, हाम्रो यो लालित्य सिर्जनको प्रेरणा र परिचय, प्रेरणा र परिचय केही छैन कम, प्रेरणा परिचय केही छैन कम, अझ अघि बढिरहोस् हाम्रो बुद्धिमान भाइको दम। ल जय होस्।
धन्यवाद सरलाई। यसै गरी रचना वाचनकै क्रमलाई जोड्ने क्रममा संस्थाका सदस्य शेखर आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। तिमीले मलाई भेट्ने छैनौ कविताको लागि पनि अनुरोध गर्दछु।
सम्पूर्ण अग्रजहरूमा नमस्कार। म शेखर आचार्य र यो अहिले भइरहेको चाड दसैँ र आउने सम्पूर्ण चाडहरूको लागि पनि सम्पूर्णमा शुभकामना व्यक्त गर्छु। बहिनीले एउटा कविता भन्यो, तर भन्नु त त्यो होइन, अलिक उदास उदास किन भन्नु भनेर अर्को भन्नु होला जस्तो लागेको छ। ऊ आएदेखि भन्ने कविता भन्छु मैले। शीर्षक ऊ आएदेखि। साँझ ऊ आउँदा डालोमा जुन लिएर आउँछे, साँझ ऊ आउँदा डालोमा जुन लिएर आउँछे र मेरो थोत्रो कोट नजिकै टाँगिदिन्छे भित्ताको किलामा, र मेरो थोत्रो कोट नजिकै टाँगिदिन्छे भित्ताको किलामा। कोटको खल्तीबाट एक अन्जुली अँध्यारो, कोटको खल्तीबाट एक अन्जुरी अँध्यारो निस्कन्छ र बिलाउँछ, खस्छ जुनेली चिसो मजेरीमा, मजेरीको कुनातिरबाट शिर उठाउँछ हरियो लेउले र पुनः निदाउँछ। मजेरीको कुनातिरबाट शिर उठाउँछ हरियो लेउले र पुनः निदाउँछ। खस्छ उज्यालो उनकै ओठमा, खस्छ उज्यालो उनकै ओठमा र च्यातिन्छ मौनताको उदास पर्दा। खस्छ उज्यालो निदाइरहेको बालकहरूको परेलीमा र माफी माग्छ भोकले। खस्छ उज्यालो निदाइरहेका बालकहरूको परेलीमा र माफी माग्छ भोकले। सबैलाई सुताएर जब ऊ पनि सुत्छे, सबैलाई सुताएर जब ऊ पनि सुत्छे, निभाइदिन्छु जुनको टुकी र पल्टन्छु बिस्तरामा, अँगालोमा समेट्छु आफ्नी जुनलाई जसका दुवै आँखा र हृदयमा कहिल्यै ननिभ्ने ताराहरू छन्। अँगालोमा समेट्छु आफ्नी जुनलाई जसका दुवै आँखा र हृदयमा कहिल्यै ननिभ्ने ताराहरू छन्। भोलि बिहान बिउजँदा ऊ हत्केलामा सूर्य लिएर बिउजन्छे, भोलि बिहान बिउजँदा ऊ हत्केलामा सूर्य लिएर बिउजन्छे। ऊ आएदेखि मेरो सानो अन्तरिक्षमा कहिल्यै अँध्यारोले टेक्न पाएको छैन। ऊ आएदेखि मेरो सानो अन्तरिक्षमा कहिल्यै अँध्यारोले टेक्न पाएको छैन। ऊ आएदेखि मेरो आँखाको इनारबाट बाल्टिनमा आँसु उभाएको छैन। ऊ आएदेखि आँखाको इनारबाट बाल्टिनमा आँसु उभाएको छैन। बहिनीले कविता चाहिँ पढ्नु भएको रहेछ, उसको अनुरोधमा है सबैले एकपल्ट भनिहाल, दुईवटा मलाई भन्नु।
हामीले सुनेको छैन, पढाएको छैन।
तिमीले कतै भेट्ने छैनौ मलाई। सूर्य निचोरेर बाँकी अलिकति उज्यालो टुकीको टुप्पोमा तब्काइएको छ। अब उज्यालो त्यो टुकी ननिभुन्जेलसम्मलाई हो। घेर्दै घेर्दै अँध्यारो नजिकै आइसकेको छ। अब उज्यालो त्यो टुकी ननिभुन्जेलसम्मलाई हो। घेर्दै घेर्दै अँध्यारो नजिकै आइसकेको छ। आकाश यति साँघुरो भएको छ कि धरतीका उठेका पाइलाहरू राख्ने ठाउँ छैन। आकाश यति साँगुरो भएको छ कि धरतीका उठेका पाइलाहरू राख्ने ठाउँ छैन। कसैले ल्याम्पपोस्टको बत्ती निभाए झैँ साक्षी छन् यी आँखाहरू एक एक गरी निभेका ताराहरूको। कसैले ल्याम्पपोस्टको बत्ती निभाए झैँ साक्षी छन् यी आँखाहरू एक एक गरी निभेका ताराहरूको। मृत्यु यति भयानक त पहिले कहिल्यै थिएन। रात, धुवाँ र अन्धकार, एउटा अन्तिम जुनकिरी मरिरहेछ, अब उसको उज्यालो पनि पर्याप्त छैन। एउटा अन्तिम जुनकिरी मरिरहेछ, अब उसको उज्यालो पनि पर्याप्त छैन। सृजनाको वीर्य जमेर कटकटिएको छ अन्डकोशमै। शाश्वत चेतनाको प्रलयपछि पुनः उभिएका छौँ आदि मिथ्र युगको प्रारम्भको सङ्घारमा। लयमा छ प्रलय, ब्रह्माण्ड बिन्दुमा खुम्चिरहेछ, सबथोक शून्यमा बिलाइरहेछ। शिवले सतीलाई काँधमा बोकेको दिनमा झैँ विक्षिप्त छ समय। मान्छेको हृदयबाट निस्केर अन्धकारमा विलीन भइरहेछ मान्छे। मैले आज कतै भेटिन तिमीलाई, मैले आज कतै भेटिन तिमीलाई, भोलिदेखि तिमीले कतै भेट्ने छैन मलाई।
नै साह्रै मिठो कविता सुनाएर जानुभयो। रचना वाचनकै क्रममा अब हाम्रो संस्थाका एकदम सक्रिय सदस्य कृष्णबहादुर विष्टज्यूलाई अनुरोध गर्दछु, कविता चाहिँ घुस त खानै पर्यो भन्ने सुन्न चाहन्छौँ हामी।
त्यो भनिदिनु कि प्रेमीहरूमा विजयादशमी र भोलिको छठको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अब धेरै लामो कुरा नगरिकन मैले एउटा कविता लेखेको छु, घुस त खानै पर्यो। कविताको शीर्षक घुस त खानै पर्यो।
बुहारी किन हाँस्यो नि फेरि?
तलबै खान पुग्दैन, श्रीमती बच्चा पाल्नै पर्यो, सस्तो महँगो जे भए पनि आफ्नो आङ त ढाल्नै पर्यो, छिमेकीको अगाडि आफ्नो इज्जत पनि राख्नै पर्यो, जसले जे सोचे पनि घुस त खानै पर्यो। ग्यासले भात पकाउनै पर्यो, मट्टीतेल स्टोभ बाल्नै पर्यो, सम्पूर्ण सामान जोड्नै पर्यो, यो पापी पेट भर्नै पर्यो, दुनियाँ सामु बाँच्नै पर्यो, सरकारी तलबले खान पुग्दैन, घुस त खानै पर्यो। छोराछोरी बोर्डिङमा राख्नै पर्यो, कापी कलम किनिदिनै पर्यो, टिफिन खर्च दिनै पर्यो, समयअनुसार चल्नै पर्यो, टाटा बाई भनिदिनै पर्यो, कमाइले खान पुग्दैन, घुस त खानै पर्यो। निम्तो दिन्छन् जानै पर्यो, सानोतिनो उपहार लानै पर्यो, देखासेखी गर्नै पर्यो, समाजसँग भिज्नु नै पर्यो, आफ्नो इज्जत राख्नै पर्यो, जसले जे भने पनि घुस त खानै पर्यो। चाडपर्व आउँछ मान्नै पर्यो, जति महँगी भए पनि धान्नै पर्यो, खसी होसे बोका ढाल्नै पर्यो, बालबच्चा खुसी राख्नै पर्यो, समय परिस्थिति अनुसार घुस त खानै पर्यो। चन्दा माग्न आउँछन् दिनै पर्यो, कार मोटरसाइकल हुनै पर्यो, काम गर्ने मान्छे पनि राख्नै पर्यो, सानाले पनि खानै पर्यो, ठुलाले पनि खानै पर्यो, जसले सकिन्छ पैसा झार्नै पर्यो। अब घुस बिना काम बन्दैन भनेर जनमानसमा जानकारी हुनै पर्यो। जात्रा, तिहारमा भाइ जात्रा, भदौमा गाई जात्रा, मङ्सिरमा नाई जात्रा, तिजमा माई जात्रा, जात्रै जात्रा देखाएर नेताहरूले गर्दैछन् पजेरोमा यात्रा। जलस्रोतको धनी देश, पानी र बिजुलीमा जात्रा, कृषि प्रधान हाम्रो देश, अन्नको जात्रा, भक्तपुरमा ठिमीको बिस्कुट जात्रा, अब हाम्रो देशमा देखाउनु छ खुस्कियो जात्रा। विद्यालय बन्द छ त्यहीँ जात्रा, कार्यालय बन्द छ त्यहीँ जात्रा, बस्ती पछि जात्रा, धुरी पछि जात्रा, जात्रै जात्रा देखाएर नेताहरूले लगाएका छन् महँगा कात्रा। कतै कम्युनिस्टको जात्रा, कतै काङ्ग्रेसको जात्रा, कतै कम्युनिस्टको जात्रा, कतै टायर बाँधेर जात्रा, कतै बाट हालेर जात्रा। देशमा आगो सल्किएको छ, नेताहरूले गरिरहेछन् विदेशको यात्रा। कतै काम नपाएर जात्रा, कतै अनिकाल लागेर जात्रा, कतै महँगीले आँखा छोएर जात्रा, जात्रै जात्रा देखेर युवाहरू गर्दैछन् विदेशको यात्रा। कहिले टुँडिखेलमा रामदेवको जात्रा, कहिले हेटौँडामा चक्काजामको जात्रा, कलङ्कीमा चक्काजामको जात्रा, पशुपतिमा हरिरामको जात्रा, जात्रै जात्राको देशमा अब देखाउन बाँकी छ नागा आएको त्यही मात्र। एयरपोर्टमा हेऱ्यो त्यही जात्रा, भन्सारमा हेऱ्यो त्यही जात्रा, मालपोतमा हेऱ्यो त्यही जात्रा, बोर्डर बोर्डरमा जात्रा, चोक चोकमा जात्रा। टुरिस्ट वर्ष मनाउने रे अब कसले गर्छ नेपालको यात्रा? लाइन बस्नुपर्छ पेट्रोलमा जात्रा, मट्टीतेलमा जात्रा, ग्यासमा जात्रा, भट्टी मट्टीतेलमा जात्रा, शौचालय योग्य छ टुँडिखेलमा जात्रा। अब कति गर्छौ दुखी जनता टेम्पो र बसको यात्रा? भाइ भाइमा जात्रा, जातपातमा जात्रा, धनी गरिबमा जात्रा, ठुलो सानोमा जात्रा, जात्रै जात्राको देशमा अब हुँदैछ भूत प्रेतको यात्रा। धन्यवाद।
धन्यवाद सदस्यज्यूलाई। अब रचना वाचनकै क्रममा अब संस्थाकी सदस्य मुक्तकार त्रिपुरा पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैमा नमस्कार। म मुक्तक सुनाउँछु। दिउँसै अचेल किन यस्तो अन्धकार यहाँ, दिउँसै अचेल किन यस्तो अन्धकार यहाँ, हुन सक्दैन किन अन्यायको प्रतिकार यहाँ। दिउँसै अचेल किन यस्तो अन्धकार यहाँ, हुन सक्दैन किन अन्यायको प्रतिकार यहाँ। जनताले यति धेरै दुःख कष्ट सहिरहँदा पनि, जनताले यति धेरै दुःख कष्ट सहिरहँदा पनि आँखा चिम्ली बसिरहेछन् सरकार यहाँ। दोस्रो, जानेर होस् कि नजानेर होस् जिन्दगी बाँचिरहेछु म, जानेर होस् कि नजानेर होस् जिन्दगी बाँचिरहेछु म, जसले जति चित्त दुखाए पनि हाँसिरहेछु म। जानेर होस् कि नजानेर होस् जिन्दगी बाँचिरहेछु म, जसले जति सुकै चित्त दुखाए पनि हाँसिरहेछु म। आफ्नो कमजोरी लुकाउन कहिले बहाना बनाइन मैले, आफ्नो कमजोरी लुकाउन कहिले बहाना बनाइन मैले, यो टेढो आँगनमा पनि हेर त कसरी नाचिरहेछु म। तेस्रो भनौँ,
भनौँ न।
सबैका आँखा त्यसै कहाँ रुन्छ र, सबैका आँखा त्यसै कहाँ रुन्छ र, झर्दैमा आँसु मोती कहाँ हुन्छ र। सबैका आँसु त्यसै कहाँ रुन्छ र, झर्दैमा आँसु मोती कहाँ हुन्छ र। आफ्नो सिर्जनामा कलाको जलप छैन भने, आफ्नो सिर्जनामा कलाको जलप छैन भने तिम्रो कविताले सुन्नेको मन कहाँ रुन्छ र। अब चौथो, महँगीले अब आकाश छुन लाग्यो, महँगीले अब आकाश छुन लाग्यो, बाँच्न पनि गाह्रो हुन लाग्यो। महँगीले अब आकाश छुन लाग्यो, बाँच्न पनि अब गाह्रो हुन लाग्यो। जसले लिएको थियो ठेक्का मुलुक हाँक्ने, जसले लिएको थियो ठेक्का मुलुक हाँक्ने, समाज भड्काउने काममा उनै लाग्यो। धन्यवाद।
धन्यवाद म्यामलाई। रचना वाचनकै क्रममा अब बिभरा किराँती सरलाई आफ्नो कविता वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण साहित्यमा अत्यन्तै दिग्गज व्यक्तित्वज्यूहरू र तपाईँ हामी अडियन्स अर्थात् दर्शकहरू पनि, किन भन्दा दर्शकहरूको कार्यक्रम कुनै पनि हुँदैन। त्यसकारण मैले चाहिँ दर्शकहरूलाई पहिला प्राथमिकतामा राख्ने गरेको छु। त्यसकारण तपाईँहरूको उपस्थिति नै कार्यक्रमको सबभन्दा ठुलो शोभा हो कि जस्तो मलाई आफ्नो विचार राख्न चाहेँ। अब अत्यन्तै मिठा मिठा कविताहरू, गजलहरू सुन्न पाइयो। तर त्योभन्दा अगाडि अलिकति बोल्न अनुमति म माग्न चाहन्छु। बुद्धिमान दाई जो चाहिँ साहित्यमा अहिले यसरी अगाडि बढिरहनु भएको छ कि अब उहाँको टिमलाई चाहिँ कुनै हुरी बतास आँधी बेरीले छेक्न सक्दैन जस्तो लाग्छ मलाई। नजिकै अब कृष्ण दाई हुनुहुन्छ। मैले यो किन भनिरहेको छु भन्दाखेरि योभन्दा अगाडि उहाँ अर्को एउटा साहित्यिक विभागमा हुनुहुन्थ्यो, मैले बिर्सेँ ठ्याक्कै नाम चाहिँ, विश्व साहित्य हो त्यसमा।
विश्व नेपाली साहित्य महासङ्घ।
त्यस पछाडि चाहिँ अहिले यो पनि दर्ता गरेर उहाँको यो सुन्दर यो रेस्टुरेन्टमा चाहिँ उहाँले स्थल बनाएर मैले आउँदा आउँदै तल कार्यालय पनि हेरेँ। यति ठुलो मन भएको उहाँ मान्छे मलाई लाग्छ। र अहिले यो कार्यक्रम आउँदा पनि मलाई त्यस्तै लाग्यो। अब साहित्यप्रतिको एउटा जो रस हो होइन, अब मैले बुझी नबुझी अब साहित्यको बातहरू त धेरै नै छन्, त्यही पनि यहाँ सुन्न म लेख्ने भन्दा पनि विशेष गरेर सुन्न रुचाउने मान्छे। यो अत्यन्तै पुरानो कविता, दसैँ यो 21 वर्ष अगाडिको कविता रहेछ। मेरो एउटा कविता सङ्ग्रहमा प्राप्त थियो, त्यतिखेर लेखिएको कविता यो धने साइला र दसैँ भन्ने कविता म यहाँहरू समक्ष सुनाउन चाहन्छु। र त्योभन्दा अगाडि यो जुन मकसदले कार्यक्रम गर्नुभएको छ, तपाईँहरूले त्यो चाडपर्वको शुभकामना आदान प्रदान भनेर मैले बुझेको छु। तसर्थ अहिले देश जे जस्तो परिस्थितिमा भए तापनि हामीले देश र देशका मानिसहरू, हामी जनताहरू जो एउटा परिस्थितिमा छौँ, जे जस्तो भए तापनि आउँदै गरेको चाडले सबैलाई, सबै नेपाली दाजुभाइ दिदीबहिनी साथै हामी तपाईँ हामीलाई पनि राम्रो होस् र शुभकामना म दिन चाहेँ। यही पेरिफेरीमा चाहिँ दसैँ सबैको लागि नै हो, तर यहाँ मेरो पात्र एकजना धने दाई हुनुहुन्छ, उहाँको लागि चाहिँ दसैँले त्यतिखेर मलाई नछोएको जस्तो लाग्यो, यो 21 वर्ष अगाडिको कुरो। त्यसकारण मैले यो धने साइला र दसैँ भन्ने कविता चाहिँ वाचन गर्न अनुमति चाहेँ। धने साइला, धने साइला एउटा निर्दोष ज्यामी, एउटा साझा भरिया। धने साइला एउटा निर्दोष ज्यामी, एउटा साझा भरिया, जसको ढाडमा घाम झुल्किन्छ र ढाडमै घाम अस्ताउँछ, जसको ढाडमा घाम झुल्किन्छ र ढाडमै घाम अस्ताउँछ। उसको यात्रा भारी सके निरन्तर बढिरहन्छ। चाडपर्वले उसलाई कहिले निम्तो गरेन, या त उसलाई कसैको मलामी बन्ने समय छ। केवल धने साइला हतारोको दास, केवल धने साइला हतारोको दास। कसैले ऊमाथि दया जगाएन, न घामले नै पोल्न छाड्यो, न त असिना पानीले पिट्न छाड्यो। कसैले ऊमाथि दया जगाएन, न घामले नै पोल्न छाड्यो, न त असिना पानीले पिट्न छाड्यो। तथापि ऊ अगाडि बढिरहन्छ। भनौँ ऊ एउटा चट्टान हो, मानौ ऊ एउटा अटल पहाड हो, जसले जुनै मौसम पनि सहज रूपमा आत्मसात गर्दछ, जसले जुनै मौसम पनि सहज रूपमा आत्मसात गर्दछ। यसपालिको दसैँ बितेर गयो, यसपालिको दसैँ बितेर गयो। मान्छेहरू परदेशबाट उम्लो बोकेर घर फर्किए। धेरै वर्ष, धेरै वर्ष लामो समय हराएका कान्छा दाईहरू दसैँको मोहले घर फर्किए। कर्मचारीहरूले बिदा पाए, मान्छेहरूले शुभकामना साटासाट गरे, मान्छेहरूको आवात जावत देखियो। तर धने साइला टिकाको दिनसम्म मधेसको नुन चिउरा चामल कसैलाई बोकिरहेको थियो। तर धने साइला टिकाको दिनसम्म मधेसको नुन चिउरा चामल कसैलाई बोकिरहेको थियो। अफसोस, अफसोस, यो दसैँले पनि धने दाईलाई रत्तिभर छोएन। धने दाईको दसैँ फाटेको भोटोमा रह्यो, धने दाईको दसैँ फाटेको भोटोमा रह्यो। उसको दसैँ पसिनाको धारामा बग्यो। घरमा आठपोल मासु भित्रिएन। उसलाई दसैँ छुट्टी मिलेन, उसलाई दसैँ छुट्टी मिलेन। बिचरा धने दाईलाई दसैँ मान्नुको अलावा हामीले भरिया बनाइराख्यौँ। बिचरा धने दाईलाई दसैँ मान्नुको अलावा हामीले भरिया बनाइराख्यौँ। हामी ऊमाथि चढिराख्यौँ, तथापि हामी माथि उक्लन सकेनौँ, तथापि हामी माथि उक्लिन सकेनौँ। हस्, धन्यवाद।
धन्यवाद सर। रचना वाचनकै क्रममा अब साहित्यकार राजबाबु श्रेष्ठ सागरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा, म राजबाबु श्रेष्ठ सागर। सबैभन्दा कृष्ण दाजुको कविता र के उहाँ सरको नाम के अरे, उहाँ विष्णु सरको कविताले एकदमै आनन्दित बनायो, शेखर सरको कविताले छोयो हैन। अनि सबैभन्दा लालित्य सिर्जना समाज परिवारका सम्पूर्ण एकमुष्ट सबै परिवारलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै यसरी कविता सुन्न पाइयोस् र विजयदशमीको सम्पूर्ण हाम्रा कवि मनहरूमा हार्दिक शुभकामना तथा आभार व्यक्त गर्दछु। मेरो कविताको शीर्षक छ भोकको आयत। रोटी जत्रै घाम मेरै शिरमाथि ठिङ्ग उभिएको देख्छु, रोटी जत्रै घाम मेरै शिरमाथि ठिङ्ग उभिएको देख्छु, तर किन आमखोरा लडेर भुइँमा पानी पोखिया जस्तै किन पोखिन्न मेरो यो आङमा एकमुठी जीवनको त्यो उज्यालो। वर्षौँ भयो, वर्षौँ भयो खोजिरहेछु म मान्छे हुनुको परिचय, वर्षौँ भयो खोजिरहेछु म मान्छे हुनुको परिचय, र शहीदका टुसाका अधिक ती बलिदानहरू, र सिइरहेछु च्यातिएको आफ्नै देशको त्यो पुरानो नक्सा, र नापिरहेछु मिटरले आफ्नै स्वाभिमानको उचाइ, र सोधिरहेछु त्यो जुलुङ्गहरूसँग, ए जुलुङ्गहरू किन उमार्दैनौ हँ?
स्वाभिमानको गमलामा एकमुठी त्यो सम्भावनाको उज्यालो किरणहरू। ए जुलुङ्गहरू भनिदेऊ न कोही, ए जुलुङ्गहरू भनिदेऊ न कोही, दिनदिनै मेरो देश साँघुरिँदै गए झैँ किन साँघुरिँदैनन् मेरा यी भोकका आयतनहरू, किन साँघुरिँदैनन् मेरा यी भोकका आयतनहरू। धन्यवाद।
धन्यवाद सर। रचना वाचनकै क्रममा साहित्यकार यमुना प्रधानाङ्ग मुनाज्यूलाई आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु। सायद
सम्पूर्णमा नमस्ते। बडा दसैँ दीपावली छठ पर्वको हार्दिक शुभकामना भन्दै एउटा गीतै सुनाउँछु त। यो पुरानै गीत सुनाउने होला तपाईँलाई। रूप अनेक रङ्गभेद एउटै साझा फुलबारी, जहिले पनि सोचौँ है पहिले हामी नेपाली, जहिले पनि सोचौँ है पहिले हामी नेपाली, को धनी को गरिब सम्झौँ सबै समान, को धनी को गरिब सम्झौँ सबै समान, पुरौँ बिचको खाडल, पुरौँ बिचको खाडल, नगरौँ है अपमान, नगरौँ है अपमान, रूप अनेक रङ्गभेद एउटै साझा फुलबारी, जहिले पनि सोचौँ है पहिले हामी नेपाली, कुन धर्म कुन जाति नछुट्याउँ है कसैलाई, कुन धर्म कुन जाति नछुट्याउँ है कसैलाई, एउटै आमाका सन्तान हौ, एउटै आमाका सन्तान हौ, छैनौ कोही पराई, छैनौ कोही पराई, रूप अनेक रङ्गभेद एउटै साझा फुलबारी, जहिले पनि सोचौँ है पहिले हामी नेपाली, जहिले पनि सोचौँ है पहिले हामी नेपाली। यो गीत चाहिँ मेरो आफ्नै स्वरमा भएको मुना एल्बमबाट हो।
धन्यवाद म्याम मिठो गीतको लागि। रचना वाचनकै क्रममा मुक्तकार तथा मुक्तकालय नेपालकी अध्यक्ष निलञ्जला भारद्वाजज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँको भर्खरै निलञ्जला मुक्तकसँग बजारमा आएको छ, त्यसैबाट हामी दुई चारवटा मुक्तक सुन्न चाहन्छौँ।
नमस्ते, म निलञ्जला भारद्वाज, यस लालित्य सिर्जना समाज परिवारको आजको यस बडा दसैँ, दीपावली र छठ पर्वको उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा रचना वाचन कार्यक्रमका मञ्चमा आसीन वरिष्ठ व्यक्तित्वहरू र उपस्थित सज्जनवृन्द, साहित्य प्रेमीज्यूहरू सबैलाई नमस्कार। हामी साहित्य प्रेमी, हामी साहित्यलाई माया गर्ने मान्छे। साहित्य एउटा मिठो लत हो जस्तो लाग्छ मलाई। यस्तो मिठो लत कि जुन लतले हामी एउटा उच्छृङ्खल उद्दण्डको बाटो हिँडिरहेको छौँ भने पनि हामीलाई शालीन र संयमताको बाटो डोर्याउँछ। त्यो मिठो लत हो साहित्य। साहित्य यस्तो लत हो जसले अर्काको भाव, मनको भावलाई सजिलै बुझ्न सक्ने एउटा क्षमता प्रदान गर्छ। साहित्य त्यो लत हो हामीलाई जसले अझ सरल बनाउँछ, अझ सहज बनाउँछ, अझ संवेदनशील बनाउँछ। हामीलाई एकअर्कामा हार्दिकता, कामना र सहकार्यताको बाटो डोर्याउँछ। साहित्य त्यो मिठो लत हो। हामी समस्त साहित्य प्रेमी हामी यसै पनि सरल छौँ, यसै पनि सहज छौँ, हामी अरूभन्दा भिन्न छौँ, हामी उद्दण्ड छैनौँ, हामी उच्छृङ्खल छैनौँ, हामी साहित्य प्रेमी। र यस लालित्य सिर्जना समाज परिवारले जुन सबै साहित्य प्रेमी र सबै विधाहरूलाई समेटेर एउटा साहित्य विकासको लागि भनेर जुन एउटा उद्देश्य लिएर भर्खर मात्रै संस्थागत भएको छ, बुद्धिमान दाजु जस्तो, जुमन किरण जस्तो बहिनी, अनि अरू पनि यहाँ हुनुहुन्छ जस्तै मिरा बहिनी, त्यसै गरी सायद विनोद खत्री भाइ पनि हुनुहुन्छ यो भित्र है, र आदरणीय हाम्रो सर, उहाँ नाम कस्तो दिव्यगिरी सर, अनि हाम्रो ज्ञानवाकर पौडेल सर, उहाँहरू जस्तोको यो जोसिलो टिम, जोसिलो परिवारले जुन उद्देश्य लिएर यो संस्थालाई एउटा स्थापित गरेको छ, यसको उद्देश्यमा पुग्न सफल होस् मेरो शुभकामना। र हामी सबै सर्जकहरूमा, हामी विभिन्न विधामा कलम चलाउँदै आए पनि हामी सर्जकहरूमा सिर्जन शक्तिको क्षमता बढेर जाओस्। हाम्रो यो नजिकै गरेको बडा दसैँ, दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना भन्दै भर्खर मेरो प्रकाशनमा आएको कृति निलञ्जला मुक्तक सङ्ग्रहबाट म दुई तिनवटा मुक्तक सुनाउँछु। यहाँ जस्तो आउँछ म त्यही सुनाउँछु, मैले सिलेक्ट गरेर राखेको छैन है। मेरो पहिलो नम्बरमा जुन मुक्तक देखेँ मैले त्यही सुनाउँछु। दिन खुल्लेछ यो रातपछि सधैँ भएकै प्रहर हुँदैन, भोग्यौँ भने ठुलो चोट सानो चोटको असर हुँदैन। दिन खुल्नेछ यो रातपछि सधैँ भएकै प्रहर हुँदैन, भोग्यौँ भने ठुलो चोट सानो चोटको असर हुँदैन। अमृत पनि त विष बन्छ गलत ठाउँमा झर्यो भने, अमृत पनि त विष बन्छ गलत ठाउँमा झर्यो भने, त्यहाँ नफुक्नु आँसु कहिल्यै जहाँ यसको कदर हुँदैन। मेरो दोस्रो मुक्तक जुन आउँछ म त्यही सुनाइरहेको छु है। मेरो यो मुक्तक सङ्ग्रह निक्लिनुभन्दा अगाडिको एउटा मुक्तक थियो जसले मलाई सङ्ग्रह निकाल्नु पर्यो निकाल्नु पर्यो भन्नुहुन्थ्यो, त्यसै सिलसिलामा एउटा मुक्तक निकालेको थिएँ। सङ्ग्रहभित्रै समेटेर पनि म यो मुक्तक सुनाउँछु। ती पङ्ख फिजाई उडनिल भन्छन् आफन्त र मेराहरूले, तर झन्झन मलाई कस्तै छन् बन्द पर्खालका घेराहरूले। ती पङ्ख फिजाई उडनिल भन्छन् आफन्त र मेराहरूले, तर झन्झन मलाई कस्तै छन् बन्द पर्खालका घेराहरूले। साहित्यमा जहाँ जन्माथ्यो कसैले त्यहीँ मर्दैछ बुढी चरिएता। साहित्यमा जहाँ जन्माथ्यो कसैले त्यहीँ मर्दैछ बुढी चरिएता, तर बरु उता आकाश छुँदैछन् रे हिजो जन्मेका बचेराहरूले। मेरो अर्को मुक्तक, समयको खेल हो पल्टिरहन्छ पासा चुपचाप हेर्दै जा, बदलिने मान्छेको दैचिउरे गुनासा चुपचाप हेर्दै जा। समयको खेल हो पल्टिरहन्छ पासा चुपचाप हेर्दै जा, बदलिने मान्छेको दही चिउरे गुनासा चुपचाप हेर्दै जा। तडपाईको बारुदमा नजल्न यमन धुवाँ देखाउनुहुन्न, तडपाईको बारुदमा नजल यमन धुवाँ देखाउनुहुन्न, मनको बह कतै नकह मात्र तमासा चुपचाप हेर्दै जा। हवस्, धन्यवाद।
मुक्तको लागि रचना वाचनकै क्रममा अब साहित्यकार साजन थापाज्यूलाई रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
र मैले चाहिँ सम्बोधन गरेर लामो समय दिन चाहिनँ, किनभने नेताहरूले भाषण गर्दा गर्दा दिक्क लागेर हामी कविहरू पनि आएर किन सम्बोधनमा समय दिनु, छोटो भन्ने वाचन गर्ने जाने भनेर। र म पनि अहिले व्यस्त नै छु, प्रोग्राममा जानुपर्ने भएर। मैले वाचन गर्ने कविताको शीर्षक छ तिमी र म। समयका बहावहरूसँगै म बग्दै गएँ, समयका बहावहरूसँगै म बग्दै गएँ, तिमी पनि चाहनाका भेलहरूमा तैरिँदै गयौ। म बोझहरू बोक्दै थिएँ, तिमी बोझ बिसाएर गयौ। पहिला तिमी हाँस्थ्यौ, पहिला तिमी हाँस्थ्यौ, तिम्रो हाँसोमा अर्ध चन्द्रमाको ज्योति झल्कन्थ्यो। म त्यसलाई नै प्रेम सम्झी हेरिबस्थेँ, तिमी लजाउँथ्यौ। समय निरन्तर यसरी नै बगिरहेको थियो, समय निरन्तर यसरी नै बगिरहेको थियो। तिमी आफ्ना सुकोमल हातहरूले मेरो लागि सपना बुन्दै थियौ कि म त तिम्रो सपनाले पुरै हिउँद कटाउन सकौँ। तर समय बदलियो, तर समय बदलियो। म बजार गएको थिएँ, तिमी खाना बनाउँदै थियौ। म सामान किनेर फर्कँदै थिएँ, तिमी कसैको लागि खाना पस्कँदै थियौ। धन्यवाद।
धन्यवाद कविताको लागि। यसै गरी रचना वाचनकै क्रममा कवि शान्त राईज्यूलाई आफ्नो कविताको लागि हार्दिक अनुरोध गर्दछु।
स्वर ठुलो छ, त्यसैले यस कार्यक्रमका अध्यक्षज्यू लगायत मूर्धन्य व्यक्तित्वहरू लगायत सम्पूर्ण उपस्थित जनाउनुहुने साहित्यप्रेमी ज्यूहरूमा हार्दिक नमन। पहिलो कुरा त म काठमाडौँ यो भ्यालीको निवासी होइन, म उदयपुर निवासी हो। र अर्को कुरा म त्यस्तो उहाँले अघि भन्नुहुन्थ्यो कि साहित्यकार, म त्यो एकदम लज्जाबोध हुन्छ मलाई त्यो भन्दाखेरि। मेरो मनका कुरा दुई चारवटा कोर्दैमा म कवि भइजाने, साहित्यकार भइजाने भने त एकदमै होइन, त्यो मूर्धन्य व्यक्तित्वको अगाडि सामनेमा त हाम्रो शिर एकदमै झुक्छ। मलाई हो कि होइन यहाँले ठम्याउनु होला। र अर्को कुरा मैले आज 8वटा यो मेरो भर्खरै विमोचन भएको हो, यो निकालेको छ, 8वटा ल्याएको छु। म अहिले उमेरको हिसाबले 55 वर्षकी छु, 60 भन्दा माथिको जो उपस्थित हुनुहुन्छ भने यहाँहरूलाई पुग्छ, त्यसरी मिलाउनु है, किन भन्दाखेरि पुग्दैन नि त।
45 देखि चाहिँ हामीले पत्याएनौँ।
अपवादमा सिद्धान्तहरू कहिलेकाहीँ गलत हुन्छ रे। अपवादमा सिद्धान्त कहिलेकाहीँ गलत हुन्छ रे। हो, मलाई नि त्यस्तै लाग्छ। सिद्धान्तकै बुझाइमा लागू हुन्छन् धेरै कुराहरू, घोटेरै पिलाइने गरिन्छ सिद्धान्त, पिउनेले पनि पिउँछ र पनि सिद्धान्त कहिलेकाहीँ व्यवहारमा लागू हुन्न। सिद्धान्त लागू हुने भए सायद मैले मेटाउँथे सबै कुराहरू घोटेरै इरेजरले। हो, म त्यो प्रयोग गर्न सक्छु, सिद्धान्तलाई मेटाउन नि सक्छु सबै कुराहरू। अनि ती लेखाइहरू यदि ताछिएको पेन्सिलद्वारा लेखिएको हुन्थ्यो भने। अपवाद म केही मेटाउन सक्दिनँ, जस्तो सुकै इरेजरले पनि मेट्न खोज्दा खोज्दै नमेटिने, मेट्न खोज्दा खोज्दै नमेटिने जिन्दगीका भोगाइहरू जुन अन्तर्मनमा लेखिएका छन्, बेसरी मुटुमा गडिएका छन्। हो, सिद्धान्तले भन्छ, भन्न त भन्छ, ढकनीले छोप्छ। अपवाद त्यही ढाक्ने र छोप्ने ढकनी जुन सामग्री मेरो लागि निरर्थक हुन्छ, किनकि छोप्न नसकिएरै उदाङ्गो भएका एउटा सम्झना बोकिरहेको छु, त्यसलाई छोप्न खोज्दा खोज्दै बाफेर उड्दो रहेछु अनि बर्सिँदो रहेछु शीतलको थोपा बनेर। सिद्धान्त त फुलहरू राम्रा हुन्छन्, राम्रा फुलहरू पनि अपवाद काँडाबीच गुलाब फुल्छ। फुल चढाउने गरिन्छ भगवानलाई, तर मन कसैले चढाउँदैन। माग्छन् बरु भगवानसँगै थरी थरी के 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 फुल लिलाम गरी गरी। अपवाद त्यही फुल मुर्दालाई पनि चढाउँछ। झनै अपवाद त कोही मुर्दा, झनै अपवाद त कोही मुर्दा चितामा पोलिनु अघि बिउतिँदो रहेछ। हो, म त्यही मुर्दाको स्वरूप हुँ। पटकौँ मसान घाटमा पुगेर पनि म फर्केर आएको छु, केवल उही एउटा उसैको सम्झना सङ्घाल्न। बर्सातमा जहिले पनि पहिरो जाने भिरहरू पनि अनायासै रोकिएर, बर्सातमा जहिले पनि पहिरो जाने भिरहरू अनायासै रोकिएर प्रकृति सिद्धान्तलाई झुक्क्याउँदो रहेछ। यसपालि भएको जस्तै प्रकृति सिद्धान्तलाई झुक्क्याउँदो रहेछ। शिशिरमा पहिरो नजाने प्रकृति पनि रिसाएर ठुलो पहिरो जाँदो रहेछ। हो, म त्यही पहिरो हुँ। सधैँ म भत्किने रहन्छु, आफै वर्षा भई उर्लिन्छु, भेल भई निरन्तर बगिरहँदा अपवाद गन्तव्यहीन भएर अड्किँदो रहेछु। पहिरोका ढुङ्गा मुढा थेक्न गाह्रो मान्दो रहेछु। म वर्षा आफैलाई बग्न नदिई छेकिँदो रहेछु। अपवाद म वर्षा आफै पानी पनि बगरमा परिणत हुँदो रहेछु, जहाँ टाढा टाढासम्म कुनै हरियाली नै भेटिन। धन्यवाद।
मिठो कविताको लागि धन्यवाद। उहाँले नजानेर यति मिठो कविता लेख्नुहुन्छ, मलाई पनि यस्तै नजान्ने हुन पो मन लाग्यो। जानेर झन् कस्तो होला। रचना वाचनकै क्रममा अब रचना वाचनको लागि साहित्यकार राजेशमान केसी सरलाई हार्दिक अनुरोध गर्दछु।
जुमन पूर्ण बहिनीलाई उपस्थित सम्पूर्ण साहित्य प्रेमी, साहित्य अनुरागी महानुभावहरूमा मेरो हार्दिक नमस्कार। र अब हाम्रो बडा दसैँ, विजय दशमी, नेपालीहरूको सबैभन्दा ठुलो पर्व सबैभन्दा लामो पनि हो यो समयको हिसाबले। पर्वको उपलक्ष्यमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र म एउटा वैज्ञानिक संस्था नास्टमा काम गर्ने भएको हुनाले यो साहित्यलाई अलिकति विज्ञानसँग पनि जोडेर लानुपर्छ भन्ने धारणा राखेर मैले चाहिँ साहित्य सिर्जना गर्ने प्रयास गरिराखेको छु। र यसै सिलसिलामा मैले आज वाचन गर्न लागेको कविताको शीर्षक छ ज्ञान विज्ञान। ज्ञान विज्ञान दुइटै नै सन्तुलित रूपमा लानुपर्छ भन्ने मेरो धारणा हो। ज्ञान विज्ञान, ज्ञान विज्ञानको सङ्गम हो मानव तन र मन, दुई मिलनले हुन्छ पूर्ण हाम्रो यो जीवन। ज्ञान विज्ञानको सङ्गम हो मानव तन र मन, दुई मिलनले हुन्छ पूर्ण हाम्रो यो जीवन। ज्ञानमा छ आत्मिक सुख दैहिक विज्ञानमा, ज्ञानमा छ आत्मिक सुख दैहिक विज्ञानमा, जीवनको नाउ तैरिएको छ यही दोभानमा, जीवनको नाउ तैरिएको छ यही दोभानमा। विज्ञान भन्छ मनुष्य एक भौतिक शरीर, विज्ञान भन्छ मनुष्य एक भौतिक शरीर, ज्ञान मान्छ आत्मा दिव्य शरीर नश्वर, ज्ञान मान्छ आत्मा दिव्य शरीर नश्वर। दिव्य शरीरको नाम के भन्छ? विज्ञानले भौतिक सुखको बाटो देखाउँछ, विज्ञानले भौतिक सुखको बाटो देखाउँछ, ज्ञानले भने आत्मोन्नतिको मार्ग बताउँछ, ज्ञानले भने आत्मोन्नतिको मार्ग बताउँछ। विज्ञान भन्छ स्वस्थ रहन चाहिन्छ तनको व्यायाम, विज्ञान भन्छ स्वस्थ रहन चाहिन्छ तनको व्यायाम, ज्ञान मन मस्तिष्कलाई योग ध्यान र प्राणायाम, ज्ञान मन मस्तिष्कलाई योग ध्यान र प्राणायाम। ज्ञान विज्ञान जीवनमा हुन्छन् परिपूरक, ज्ञान विज्ञान जीवनमा हुन्छन् परिपूरक, जीवन सार्थक पार्न दुवै पर्छन् जरुरत, जीवन सार्थक पार्न दुवै पर्छन् जरुरत। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सर। रचना वाचनकै क्रममा रुबिना राणालाई हार्दिक अनुरोध गर्दछु आफ्नो रचना वाचनको लागि।
सबै साहित्यिक मनहरूलाई म रुबिना राणा सबैजनालाई बडा दसैँ तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र म यस कार्यक्रम आज एउटा गजल वाचन गर्न गइरहेको छु। त्यो गजल यसरी सुन्नुहुन्छ। मनमा राखेपछि निकाल्न नसकिँदो रहेछ, मनमा राखेपछि निकाल्न नसकिँदो रहेछ, चटक्कै एकैपटक फाल्न नसकिँदो रहेछ। मनभित्रकै हुरी आई निभाइदिने हो कि, मनभित्रकै हुरी आई निभाइदिने हो कि, मनको दियो मनमै बाल्न नसकिँदो रहेछ, चटक्कै एकैपटकमा फाल्न नसकिँदो रहेछ। समय आएपछि उड्दा रहेछन् मनका बचेराहरू, समय आएपछि उड्दा रहेछन् मनका बचेराहरू, पखेटा लागेपछि सम्हाल्न नसकिँदो रहेछ, चटक्कै एकै पटकमा फाल्न नसकिँदो रहेछ। अलिकति खुट्टा तान्नेहरू पनि चाहिँदो रहेछ, अलिकति खुट्टा तान्नेहरू पनि चाहिँदो रहेछ, प्रशंसाले मात्र पाइला चाल्न नसकिँदो रहेछ, चटक्कै एकै पटकमा फाल्न नसकिँदो रहेछ। रुनलाई पनि एक्लोपनको खाँचो पर्छ साथी, रुनलाई पनि एक्लोपनको खाँचो पर्छ साथी, सबको अघि आँसु खसाल्न नसकिँदो रहेछ, मनमा राखेपछि निकाल्न नसकिँदो रहेछ, चटक्कै एकै पटकमा फाल्न नसकिँदो रहेछ। धन्यवाद।
वाचनकै क्रममा साहित्यकार गणेश कुमार प्रधान सरलाई आफ्नो मन्तव्य र रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
आजका सभापति महोदय र प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू र आज बडा दशैंको, दीपावलीको र छठ पूजाको उपलक्ष्यमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा साहित्यिक प्रेमीज्यूहरू र यस संस्थालाई माया गरेर उपस्थित हुनुभएका हाम्रा साहित्यकारज्यूहरू, गजलकारज्यूहरू र अरू सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र खास भन्ने त कुरोहरू केही पनि छैन। म एक दुई कुराहरू हजुरहरूप्रति म राख्न चाहन्छु। म यस ठाउँमा चाहिँ नयाँ हुँ र इन्डियामा त 40 वर्ष बिताएर आएको हुँ र यसमा चाहिँ जुन ललित सिर्जना समाजले जुन सुरुवात गर्नुभएको यो देखेर अति नै खुसी लाग्यो र म भाषा, साहित्य, संस्कृति, समाजलाई मन पराउने व्यक्ति हो। यो देखिसकेपछि यहाँ म पनि रहनु सकिनँ। मेरो मनलाई चाहिँ एकदम ऊ भएर कहिले जाउँ कहिले जाउँ भएर विभिन्न कुरो भएर चाहिँ यहाँ के अरे दिव्य गिरीज्यूले सम्पर्क गराइदिनु भयो र यहाँ अध्यक्षज्यूले पनि एक दुईवटा प्रोग्राममा, साहित्य प्रोग्राममा भेटेर उहाँले पनि भन्नुभयो, हामी संस्था गर्दैछौँ, तपाईँ पनि उपस्थित भइदिनुपर्छ र सदस्य लिनुपर्छ भन्ने कुरोहरू उहाँले पनि राख्नुभएको थियो र त्यसलाई पनि मैले मनमा लिएर रहन सकिनँ। कारण म इन्डियामा विभिन्न संस्थाहरूमा छु जोडित, विभिन्न संस्थाहरूमा म जोडित छु। नेपालमा पनि ओखलढुङ्गा जिल्ला मेरो घर हो, रामेछाप जिल्ला पनि पर्छ र ओखलढुङ्गा जिल्ला पनि छ छैन। र अनि अब यसलाई एउटा यो संस्था चाहिँ एउटा फुटबल ग्राउन्ड हो। फुटबल ग्राउन्डमा जसले पनि के अरे टिमहरू आएर चाहिँ त्यहाँ लड्नु खेल्नु आउनु सक्छ र खेल्नु आउनु सक्दा चाहिँ त्यसले चाहिँ जसले जित्छ उसले चाहिँ प्राइज पाउँछ, जसले हार्छ त्यो पाउँदैन। तर यो संस्था पनि त्यस्तै हो, साहित्यिक, सामाजिक, सांस्कृतिक र जुन कला, गजल विभिन्न कुरोको चाहिँ संस्था यसमा सम्मेलन गरेर चाहिँ यसको चाहिँ अगाडि बढाउनुको लागि म पनि अनुरोध गर्छु। र
रचना वाचनकै क्रममा मैले यहाँ नाम त देखिनँ, तर पनि म बोलाउन चाहन्छु मुक्तकार तथा हातेमालो साहित्य सुनिल अधिकारी दाईलाई आफ्नो मुक्तक वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
धुनलाई सोध्नु बेकार छ। गीतको कुन शब्द मनपर्छ धुनलाई सोध्नु बेकार छ। रातको कुन प्रहर राम्रो त्यो जुनलाई सोध्नु बेकार छ। गीतको कुन शब्द मनपर्छ त्यो धुनलाई सोध्नु बेकार छ। रातको कुन प्रहर राम्रो त्यो जुनलाई सोध्नु बेकार छ। मेरो बारेमा पनि सोध्नु छ भने मेरा शत्रुहरूलाई सोध्नु। मेरो बारेमा पनि सोध्नु छ भने मेरा शत्रुहरूलाई सोध्नु। अरू त जति छन् खुसी नै छन्, उनलाई सोध्नु बेकार छ। सत्कर्म गर्ने चाहना सब मन पवित्रबाट उठोस्, मेरो दोस्रो मुक्तक। सत्कर्म गर्ने चाहना सब मन पवित्रबाट उठोस्, भलो गर्ने भावना अन्तःकरण भित्रबाट। मेरो तेस्रो तथा अन्तिम मुक्तक छ। तिमीले अनादर गर्दैमा मर्ने मेरो आस्था होइन। तिमीले अनादर गर्दैमा मर्ने मेरो आस्था होइन। खण्डहर जस्तै भत्किएर झर्ने मेरो आस्था होइन। तिमीले अनादर गर्दैमा मर्ने मेरो आस्था होइन। खण्डहर जस्तै भत्किएर झर्ने मेरो आस्था होइन। मस्जिदमा उम्रिएको फुल मन्दिरमा चढोस् न बरु। मस्जिदमा उम्रिएको फुल मन्दिरमा चढोस् बरु, त्यो फुलको भाग्यमा डाहा गर्ने मेरो आस्था होइन। मैले अनुमति पाएँ अर्को एक दुईवटा मुक्तकको। सधैँ आफूलाई व्यस्त राखेँ, अझै केही गर्नै बाँकी छ। सधैँ आफूलाई व्यस्त राखेँ, अझै केही गर्नै बाँकी छ। अपरिमित उमङ्गहरूमा थोरै थोरै रङ्ग भर्नै बाँकी छ। सधैँ आफूलाई व्यस्त राखेँ, अझै केही गर्नै बाँकी छ। अपरिमित उमङ्गहरूमा थोरै थोरै रङ्ग भर्नै बाँकी छ। तृप्त अतृप्त इच्छाहरूको जालोमा जीवन बित्ने भयो। तृप्त अतृप्त इच्छाहरूको जालोमा जीवन बित्ने भयो। पीरले नछोड्ने भयो, अझ ठुलो कुरा त मर्नै बाँकी छ। अब अन्तिम एउटा मुक्तक सुनाउँछु।
तथा उज्यालोमा भएको पाप देखेर निरीह रातले विद्रोह गर्छ। उज्यालोमा भएको पाप देखेर निरीह रातले विद्रोह गर्छ। जवान भैँसका कुरा सुनि बुढ्यौलीको मातले विद्रोह गर्छ। उज्यालोमा भएको पाप देखेर निरीह रातले विद्रोह गर्छ। जवान भैँसका कुरा सुनि बुढ्यौलीको मातले विद्रोह गर्छ। पिँधमा भुइँचालो गएको सतह तरङ्गित हुन्थ्यो। पिँधमा भुइँचालो गएको सतह तरङ्गित हुन्थ्यो होला, यहाँ त जरा समेत हल्लाउँछु भन्दै पातले विद्रोह गर्छ। हार्दिक धन्यवाद। पुनः एकपटक यहाँ सम्पूर्णमा विजयादशमी, दीपावली तथा नयाँ वर्ष र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना छ। र आजको यस विशेष कार्यक्रममा निम्तो दिएर यसरी मञ्चमा ठाउँ दिने
जोरदार ताली हाम्रो
सिर्जना समाज परिवारलाई, म एकजना मात्रै नाम लिन्न, परिवारलाई मनैदेखिको हार्दिक धन्यवाद व्यक्त।
अझै मुक्तक त अझै सुन्न मन थियो, अब टाइम पनि हामीले विचार गर्नुपर्छ। हाम्रो अब यहाँ चिया पनि खाजाको पनि व्यवस्था छ, त्यही भएर कोही पनि आफ्नो स्थानबाट नउठिदिनु हुनको लागि अनुरोध गर्दछु। अब 4-5 जनाको मात्रै बाँकी छ। अब अर्को रचना वाचनको लागि संस्थाकी सक्रिय सदस्य मीरा श्रेष्ठ महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ मञ्चासीन मेरो साहित्यिक अग्रजहरू तथा मञ्चाभिमुख सम्पूर्ण साहित्यिक सबैजना मेरो अग्रज नै होसिन्छ। पनि यो यस्तै दसैँ सम्बन्धी नै छ। कविताको शीर्षक छ त्यो दसैँ पो दसैँ। त्यो दसैँ पो दसैँ जुन बेला भदौरे वर्षासँगैको पारिलो घामले दसैँलाई निम्तो दिए झैँ लाग्थ्यो अनि तिजताका रातो पहिरनमा महिलाहरूको लर्को देख्दा दसैँको जन्ती गए झैँ महसुस हुन्थ्यो। त्यो दसैँ पो दसैँ जुन बेला विश्वकर्मा पूजासँगै किनमेलको चटारो हुन्थ्यो, गाउँ जाने रौनकसँगै उत्साहको पेटारो हुन्थ्यो। त्यो दसैँ पो दसैँ जुन बेला स्कुलमा दसैँको एक महिने छुट्टी हुन्थ्यो, बिदामा दिइएका होमवर्क थाती राखी दसैँको लुगा किन्न भौतारिन्थ्यो। चङ्गा अनि लट्टाइको बजार हुन्थ्यो, अरूको चङ्गा चेट गर्दा आकाश नै जिते झैँ लाग्थ्यो। त्यो दसैँ पो दसैँ जुन बखत फुलपातीको सखारै उठेर गाउँ जान तयार होइन्थ्यो, आमाले बान्ता नहुने ओखती कागती अनि प्लास्टिक राख्नुहुन्थ्यो। सायद 5-6 वर्षकी हुँदी हुँ, त्यो ओखती अमृत झैँ लाग्थ्यो। पेट हुडल्दै आन्द्रा बटारिने गरी हुने बान्ता रोकिँदा बल्ल यात्रा रमणीय लाग्थ्यो। त्यो दसैँ पो दसैँ जुन बेला गाउँ जाँदै गर्दा बाटोका बुट्यान अनि भिर पाखाले मन पुलकित बनाउँथ्यो। दोलालघाट अनि खाडी चौकमा रोकेर हरिया सुन्तला किनिन्थ्यो अनि झ्यालको सिटमा बसेर खोला नाला हेर्दै यात्रा गरिन्थ्यो। खोलाको बेगसँगै मन एक तमास हुन्थ्यो। त्यो दसैँ पो दसैँ जुन बखत गाउँ पसेसँगै हावाले पनि अँगाले झैँ लाग्थ्यो। माटोको सुगन्धले स्वर्गको अनुभूत हुन्थ्यो। लिङ्गेपिङ रातो टिका जमरा, शरदका सयपत्री अनि भमरा, आहा त्यो दसैँ पो दसैँ, त्यो दसैँ पो दसैँ। Thank you.
धन्यवाद निकै मिठो कविताको लागि। र यसै गरी रचना वाचनकै क्रममा संस्थाको कोषाध्यक्ष विनोद बन्जाराज्यूलाई आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
मेरो रचनाको शीर्षक छ लालित्यमा सिर्जना र समाज। लालित्यको मजेरी देखेर फैसला दोधारमा छ, झल्किने कुन मुहारमा छ, हौसलाले हौसाएको गर्मी देखेर दोबाटो पर्खाइमा छ, सल्किने कुन रातमा छ। सुसेलीको झरीवन देखेर किनारा हेराइमा छ, अल्झिने मुहानमा छ, हाम्रो अटुट विश्वास देखेर, हाम्रो अटुट विश्वास देखेर नजर पर्खाइमा छ, सल्किने आधारमा छ, पुष्प गन्धको बगैँचा देखेर समाज लालित्यमा छ, असीम अन्तरङ्ग छ। भूतकालको निन्दा देखेर रहर सिर्जनामा छ, कथित समाजमा छ, हाम्रो हौसला देखेर समाज हाम्रो माझ छ, समय अग्रगामी छ। यस अर्थमा फैसला दोधारमा छ, फर्किने मुहारमा छ। धन्यवाद।
गजलमाली ज्ञानोपाकार पौडेल सरलाई आफ्नो मन्तव्यसहित रचना वाचनको लागि अनुरोध गर्दछु।
बाँकी धेरै हुन्छ भने म उहाँलाई निकट भविष्यमै 30,000 बराबर रुपियाँ किताब रुपियाँ बराबर किताब उहाँलाई म
हामीले अस्ति हजुरबाट 100।
यो रोमान्टिक है, यो कपाल फुलाए मान्छेलाई सुनाउन नमिल्ने हो। अहिले पनि चल्छ। नजरमा तिमी छाइराख्यौ, याद खुब आइराख्यौ। नजरमा तिमी छाइराख्यौ, याद खुब आइराख्यौ। चाहन्थ्यौ कुनी चाहन्थ्यौ कुनी बाँच्यौ कुनी कसको सपना, चाहन्थ्यौ कुनी कसको सपना दिलमा मेरो उदाइराख्यौ। चाहन्थ्यौ कुनी कसको सपना दिलमा मेरो उदाइराख्यौ, याद खुब आइराख्यौ। सुनिनौ कहिले यो दिलको पुकार, सुनिनौ कहिले यो दिलको पुकार, दुनियाँको कुरा पत्याइराख्यौ। सुनिनौ कहिले यो दिलको पुकार, दुनियाँको कुरा पत्याइराख्यौ, याद खुब आइराख्यौ। देखेर पनि मलाई नचिन्ने, देखेर पनि मलाई नचिन्ने, चस्मा कस्तो लगाइराख्यौ। देखेर पनि मलाई नचिन्ने, चस्मा कस्तो लगाइराख्यौ, याद खुब आइराख्यौ। ठाने थिएँ तिमीलाई जीवन साथी, ठाने थिएँ तिमीलाई आफ्नै जीवन साथी, आँगनामा पो सुताइराख्यौ। ठाने थिएँ तिमीलाई जीवन साथी, आँगनामा पो सुताइराख्यौ, याद खुब आइराख्यौ। माग्दा हिसाब, माग्दा हिसाब मेरो बैंकको, माग्दा हिसाब मेरो बैंकको, कुरा किन चपाइराख्यौ। माग्दा हिसाब मेरो बैंकको, कुरा किन चपाइराख्यौ, याद खुब आइराख्यौ। अब रमाइलो छ। पोहोर एउटा कार्यक्रममा इलाममा गएको थिएँ, एउटा महिला कवयित्रीले मेरै गजल सुनाएको थियो। ल मेरै गजल सुनाइदियो उसले, र यो अन्तिम त्यही लेखेँ मैले। अनि त्यहाँ जब मेरो नाउँ घोषणा भयो, मभन्दा दुई तिन दिन अगाडि उसले वाचन गरेको थियो। जब मेरो घोषणा भयो, अब त्यो मान्छे त यहीँ आएको रहेछ, जसको गजल सुनाएको त्यो मान्छे त यहीँ रहेछ। र कालो निलो मुख लगाएर र अन्तिम शेर चाहिँ मैले सुनाएर मलाई मेरै गजल, सुनाएर मलाई मेरै गजल दिवाना खुब बनाइराख्यो। सुनाएर मलाई मेरै गजल दिवाना खुब बनाइराख्यो, याद खुब आइराख्यो। अब पानीको मेरो घरमा डेनमार्कको के नदी भन्छ त्यहाँ डेनमार्कमा, नेपालीलाई कथा कविता भयो अब यो देशको पानी, विदेशीलाई क्या रमिता, अब यो देशको पानी विदेशीलाई क्या रमिता, यो देशको पानी नेपालीलाई कथा कविता भयो अब यो देशको पानी। लुटेकी चेलीको अस्मिता भयो अब यो देशको पानी, लुटेकी कुनै चेलीको अस्मिता भयो अब यो देशको पानी, अमूर्त कविका नबुझिने कविता भयो अब यो देशको पानी, अमूर्त कविका नबुझिने कविता भयो अब यो देशको पानी, विदेशीलाई क्या रमिता भयो अब यो देशको पानी। मेलेम्चीमा अल्झेर योजना कहिले कहिले टनकपुर दुखेर, मेलेम्चीमा अल्झेर योजना कहिले कहिले टनकपुर दुखेर, सत्ताको खेल कहिले, सत्ताको खेल कहिले कहिले दलीय प्रतिष्ठा भयो यो देशको पानी, सत्ताको खेल कहिले कहिले दलीय प्रतिष्ठा भयो यो देशको पानी, नेपालीलाई कथा कविता भयो यो देशको पानी। के मनसाय छ कुन्नी, के मनसाय छ कुन्नी हाम्रो यो सरकारको थाहा छैन, के मनसाय छ कुन्नी हाम्रो यो।